कुटे त अझै कुट्छु।
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनु भएको हो?
त्यो बिचरा, त्यो निरीहपन हैन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा।
मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भयो?
मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यत्रो सालपछि आएँ होइन नेपाल काठमाडौँ, अनि मलाई लाग्यो बिर्स्यो होला मेरो अडियन्सलेहरू, त I love my audience.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
गेट खोलो, गेट खोलो। तपाईँहरू त एउटै गाउँको जस्तो देखिन्छ। के तपाईँहरूको गाउँ नै चोरहरूको गाउँ हो? फर्स्ट डाइलग आउँछ, फर्स्ट डाइलग।
तपाईँहरूलाई यो उमेरमा पनि चोर्न लाज लुट्न?
होइन, लुट्न लाज लाग्दैन? यो लुट्ने पेसा कहिलेदेखि गर्न थाल्नुभयो? यो लुट्ने पेसा कहिलेदेखि गर्न थाल्नुभयो? तपाईँहरू त एउटै गाउँको जस्तो।
Silent silent.
हामी सुरुमा चाहिँ रेखा दिदीबाटै जान्छौँ होइन? सुरुमा क ख ग घ कतिको आउँदो रहेछ? कका कि त गर्नुभयो, क ख ग घ कतिको आउँछ? क ख ग सुन्न चाहन्छु।
यो स्कुल हो नि क ख ग घ प्रेम पत्र पढ्न छोडेर क ख ग घ पढेर बस्ने आउँछ नै।
आउँछ, सुन्दै अलिकति ल डिरेक्टरबाट सुन्नु।
डाइरेक्टरलाई भन।
साँच्चीकै क क ग घ।
क ख ग घ ङ
क क कि कि कु कु
त्यति भए भइहाल्छ हो त।
भयो त।
हामीलाई चाहिने क का कि हो।
के के त्यो पनि हो।
कै कै क को कौ कौ कम कम हा कम कहा हम कहा।
फिनिस। नेक्स्ट क्वेसन।
सुरुमा हामी सबैको तर्फबाट हाम्रो वरिष्ठ अभिनेत्री तृप्ति नागरज्यूलाई स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you.
र यो नेपाली फिल्ममा तपाईँको कति वर्षपछिको आगमन हो त्यो पनि भनिदिनुहोस्।
नमस्ते सबैलाई। म 20 साल, अलमोस्ट 20 इयर्स पछि फेरि फर्केको। Yes.
Last time कुन चाहिँ मुभी गर्नुभएको थियो?
Oh, last I had done, I think, Trishul or Devar Babu. Yes.
दिदी र म सँगै थियौँ।
Yes. सँगै सँगै।
र आज फेरि यति वर्ष पछाडि सँगै काम गरिरहनु भएको छ होइन, त्यो हुन्छ नि, त्यो बोन्डिङ कस्तो थियो, पहिलाको कुराहरू कतिको याद आयो होइन, कस्तो लाग्यो तपाईँलाई?
पहिलाको रेखा र अहिलेको रेखा कस्तो लाग्यो?
सुनौँ न, आमा बनिसके कि रेखा थापा कस्तो लाग्यो?
Both the time she's बबाल। मस्त एकदम। मजा आउँछ उसकोसँग काम गर्ने।
पहिला कस्तो हुनुहुन्थ्यो? अब हामीले त हिम्मतवाली भनेर चिनेको होइन, तपाईँले त अब सानै बेलामा नै देख्नुभएको होला, कस्तो हुनुहुन्थ्यो सुनौँ न एकचोटि।
हजुर हजुर हजुर। जसरी अहिले छ त्यस्तै पहिला पनि थिएँ।
यस्तै हो गुन्डी।
Oh, yes. No changes.
गुन्डी रे।
र रेखा थापाज्यूलाई चाहिँ तृप्ति दिदीको बारेमा के भन्न मन छ? तपाईँहरूले सँगै पनि काम गर्नुभएको छ।
यो त देवर बाबुमै काम गर्दैखेरि पनि एकदम त्यो हुन्छ नि, एकदम त्यो नर्भस जस्तो फिल भएको थियो होइन। र अब यो कका केकीमा श्रद्धा र विकीलाई धेरै धेरै धन्यवाद। दिदीहरू जस्तो एकदम लेजेन्ड मान्छेहरूसँग काम गर्ने मौका जुर्यो होइन। म त पहिला जस्तो मेरो डेब्यू मुभी नै गौरी दिदीसँग नै भएको, गौरी मल्लसँग हिरोबाट। अनि दिदीसँग हिरो पछि पहिलोचोटि हो कका केकी। अनि तृप्ति दिदीसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु, थिएँ, भइरहन्छु होइन।
Nervous.
या अफकोर्स होइन। अनि त्यसपछि दिदीहरूसँग काम गर्दाखेरि चाहिँ यस्तो फिल हुँदो रहेछ कि म त्यही जोनमा छु, त्यही बेलाको रेखा हो, म त्यही जोनमा छु कि त्योभन्दा यता आएकै छैन जस्तो फिल हुँदैछ। आफूलाई सानो फिल हुँदो रहेछ दिदीहरूभन्दा। डेफिनेटली कामको हिसाबले पनि, पपुलारिटीको हिसाबले पनि सानै हो। त्यो कुरा चाहिँ मलाई एकदम गर्व, एकदमै मैले यत्रो वर्ष काम गरेको सबैभन्दा गर्ववान्वित महसुस चाहिँ कका केकीमा आएर भएको छ। अनि अगेन महेश त्रिपाठी जस्तो अहिलेको एकदमै ट्यालेन्टेड हाम्रो इन्डस्ट्रीले पाएको एउटा हिरा, होइन। मैले काम त देखि नै रहेको हो, तर प्रत्यक्ष रूपमा 36को आँकडापछि मेरो आफ्नै चलचित्रबाट हामी सँगै थियौँ, प्लस कका केकीमा पनि। अनि उसँग लाइभ मैले एक्टिङहरू देखिरहँदा मैले चाहिँ कति कुरा सिक्नुपर्छ जस्तो पनि लाग्यो महेशसँग होइन, एकदम कका केकी सिकाइरहेछ।
सिकाइरहनु भएको छ महेशजी।
र मलाई एकदम खुसी लागेको छ। ऊ मात्रै होइन, कका केकीका इन्टायर कलाकारहरू दिया छ, दिया मास्के छ, शिशिर वाङदेलहरू लगायत टन्नै हुनुहुन्छ क्या, थुप्रै थुप्रै यति राम्रो राम्रो कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन।
एकदम।
मलाई चाहिँ अब कका केकीबाट चाहिँ नयाँ के म हिरो फिल्मकै रेखा हुँ भन्ने महसुस, मैले कति भन्थेँ भने म नयाँ फिल्ममा म नयाँ हिरोइन जस्तो लाग्यो भन्नु पनि यिनीहरूलाई ऱ्याक हानि नै रहेको हुन्थेँ।
नो।
मलाई चाहिँ फेरि रिबर्न भए जस्तो महसुस भएको छ।
र महेशजीलाई कङ्ग्रेचुलेसन्स, किनभने परानले एकदम राम्रो गरिरहेको छ र तपाईँको कामहरू एकदम एप्रिसिएसन भइरहेको छ र यो एकदम नयाँ टिमसँग काम गर्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
नयाँ टिम पुरानै कलाकार।
होइन, टिम त अब नयाँ टिम नै हुन्छ, प्रायः नयाँ टिम हुन्छ, त्यसपछि फेरि त्यो टिम पुरानो बन्दै जान्छ होइन। तर यो सिनेमामा हाम्रो सिनेमा इन्डस्ट्रीका एकदमै लिजेन्ड एक्टरहरू, कलाकारहरू हुनुहुन्छ। अनि उहाँहरूसँग म भर्खरै आउँदै गरेको कलाकारले स्क्रिन सेयर गर्न पाउनु चाहिँ मेरो फर्च्युन, त्यो मेरो लागि एकदमै म फर्च्युन फिल गर्छु। अनि हामीले स्क्रिनमा हेरिरहेको एकदमै सशक्त अभिनेत्रीहरू हाम्रो नेपाली सिनेमा क्षेत्रका तिनवटा हस्तीहरू हुनुहुन्छ नि, तृप्ति नाडकर, गौरी मल्ल, रेखा थापा। उहाँहरू जस्तो व्यक्तित्वसँग मैले स्क्रिन सेयर गर्न पाउनु मेरो लागि नै ठुलो यो अवसरको कुरा भयो होइन। अनि उहाँहरू यत्रो वर्षदेखि निरन्तर काम गरिराख्नु भएको छ। उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि मैले पनि अथाह कुराहरू सिक्ने प्रयास गरिरहेको छु, सिक्ने मौका पनि पाइरहेको छु। सो अनि उहाँहरूसँग मैले स्क्रिन सेयर गर्नको लागि चाहिँ यो तालमेल मिलाइदिएकोमा चाहिँ कमेडी दरबार, श्रद्धा र विकीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम।
यो मेरो लागि अवसर थियो, अवसर छ र अवसर हुनेछ।
यता डिरेक्टरलाई पनि सोधौँ न होइन, फर्स्ट फिल्म तर कलाकारहरू चुज गर्दाखेरि चाहिँ दमदार कलाकारहरू चुज गर्नुभएको छ, उहाँहरूको काम देखेर आफू कम्प्लेक्स फिल हुन्छ कि?
Thank you very much.
मलाई त कम्प्लेक्स भन्दा पनि एकदम सरियल फिल भइरहेछ कि यो रियल नै हो कि होइन जस्तो लागिरहेछ। एभ्री डे यो त रियल हो यार, यो त रियल हो यार भनेर म भनिरहेको हुन्छु कि विकीलाई पनि।
अब रुगा लागेको छ है उसलाई। सरी। बोल बोल बोल।
होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। अब हामीले सानोदेखि देख्दै आएको कलाकारहरूलाई आफूसँगै यसरी होइन, अब भर्खर दिदीले यसरी समाइरहनु भएको थियो होइन, मेरो लागि चाहिँ यो सबै चिज नै एकदम सरियल फिल भइरहेछ।
आज रेखा दिदीलाई त हुन्छ नि आज असाध्यै राम्रो, धेरै राम्रो लागिरहेको छ कि छैन आफ्नै गेटअप?
राम्री रे, धेरै राम्री देखिएको छु रे।
किन कस्तो लाग्यो? किन तपाईँ क्यारेक्टर आर्टिस्ट भएर पहिलोचोटि होला सायद हामीले तपाईँलाई देख्न पाइरहेछौँ होइन, के किन भन्नुभयो होइन, त्यो पनि सुनौँ न। यो आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ मलाई। मलाई त श्रद्धा र विकी आफैमा पनि उहाँहरू केही गरौँ भन्ने एउटा जोस जाँगर बोकेर आएको एउटा नयाँ पुस्ता, कमेडी दरबारले पनि त्यत्तिकै लोकप्रियता हासिल गरिरहेको छ होइन। र एउटा त्यो नयाँ टिमसँग कोलाबोरेसनमा काम गर्दाखेरि डेफिनेटली धेरै कुराहरू आदान प्रदान हुन्छ नि त। र यो क्यारेक्टर श्रद्धाले मलाई सुनाउँदाखेरि नै मलाई एज अ होल सबै क्यारेक्टर अत्यन्तै राम्रो लागेको थियो। अझ म पछि भनौँला रिलिज पछि, मलाई यो क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो पनि भनेको थिएँ, त अहिले भन्दिनँ।
हो।
र मलाई चाहिँ नयाँ चिज गर्न मन लागेरै गरेको, कस्तो चाहिँ हुँदो रहेछ एकपल्ट ट्राई गरौँ। ऊ आफै डाइरेक्टर, उसको जिम्मा हो नि त, उसले कति निकाल्छ कति गरायो त उसको हातमा। म र भएर यो फिल्ममा आएको हो, बाँकी त उसको हातमा छ होइन, डाइरेक्टरले गराउने हो नि त। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ कि त्यो गेटअपहरू हामी चारैजनाको एज अ इन्टायर टिमकै। मलाई चाहिँ म त कस्तो राम्रो देखेँ जस्तो लाग्छ।
र श्रद्धाजी, यो कास्ट तपाईँले सोचेकै कास्ट फाइनल भएको हो कि कति चरणमा कास्टिङ गर्नुभयो?
कति चरणमा कास्टिङ भन्दा नि कति चरणमा हाम्रो स्टोरी फाइनल भएको, त्यो चाहिँ यसको स्टोरी समराइज गर्छ यो क्वेसनको आन्सर होइन। हामीले स्टोरी पहिला कसरी भएर अहिलेको कुन रूपमा स्टोरी आइपुगेको छ त्यो फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। तर जब फाइनल भयो त्यतिखेर फर्स्टमा दिमागमा हामीले जो जसलाई अप्रोच गरेको त्यही त्यही नै हो। थ्याङ्कफुली उहाँहरूले ओके भनेर आज हामीसँग हुनुहुन्छ।
मनाउन एकदमै गाह्रो कसलाई पर्यो तपाईँहरू? गौरी मल्ल दिदी पनि हुनुहुन्छ है, अहिले चाहिँ हामी माझ हुनुहुन्छ।
हजुर हजुर, फकाउन एकदम गाह्रो।
हामी माझ हुनुहुन्न भनेको
यो फ्रेममा भने
कस्तो नराम्रो सुनिएको कि हामी माझ हुनुहुन्न अरे। लौ
फकाउन गाह्रो कसैलाई पनि भएन। फकाउन गाह्रो चाहिँ यस्तो भयो, रेखा दिदीलाई चाहिँ म त त्यो क्यारेक्टर गर्छु नि भन्ने थियो, तर दिदी यो क्यारेक्टर बेस्ट हुन्छ क्या हजुरलाई भनेर कन्भिन्स चाहिँ गरेँ।
र तृप्ति दिदीलाई पनि सुनौँ न होइन, उहाँ तपाईँको स्टोरिजहरू हेर्दाखेरि पनि तपाईँ जहाँ जानुहुन्थ्यो मायाको बारीमा भन्ने गीतहरू पनि गाइरहनु भएको थियो होइन।
हजुर,
यति वर्ष पछाडि पनि तपाईँलाई तपाईँको फिल्मलाई तपाईँको गीतलाई चिनिरहँदाखेरि नेपालले दिएको मायालाई कसरी सम्झिनु भयो यति वर्ष गायब हुँदाखेरि पनि होइन?
यत्रो सालपछि आएँ होइन नेपाल काठमाडौँ, अनि मलाई लाग्यो बिर्स्यो होला मेरो अडियन्सलेहरू त। I love my audience एकदम, because of them I'm there today. अनि of course very thankful to Shraddha and Vicky, because उहाँले कता मेहनत गरेर मेरो नम्बर खोजेर अनि मलाई यता लिएर आएको। So very thank to you. Yeah,
तपाईँ त सोसियल मिडियाबाट पनि गायब हुनुभएको थियो, रिसेन्टली मात्रै तपाईँ फेसबुकमा आउनु भएको जस्तो लाग्छ, कहाँ गायब हुनुभएको थियो त्यो पनि सुनौँ न।
हजुर। हजुर, that is, I was in Mumbai, मुम्बईमा थियो अनि म स्कुलमा काम गर्छु बेसिकली, या किन्डर गार्डनलाई सिकाउँछु।
के गर्नुहुन्छ? ओके, टिचर भइरहनु भएको छ
या, अनि मेरो बच्चाहरूको आशीर्वादले पनि म यता छु त्यस्तो मलाई लाग्छ कि।
है। सो अलिकति चाहिँ सुनौँ न मायाको बारेमा थोरै, किनभने सबैजनालाई अलिकति सुन्न पक्कै पनि मन छ होला।
Oh really? So I think everybody will join?
Yes,
Yes, okay.
Yeah, why not?
तपाईँ स्टार्ट गर्नु न।
ल ल। मायाको बारीमा प्रीतिको फुल,
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
लै लै रे।
Oh, yeah, that's it. Thank you.
मजा आउँछ तर जो पुरानो फिल्ममा कुनै एउटा त्यस्तो गीत जसले चाहिँ रिलेट गर्छ हुन्छ नि, अहिले एकअर्कालाई हुन्छ नि यो हेरिरहँदाखेरि आफूलाई जुन गेटअपमा हेरिरहँदाखेरि पहिला पनि देखिरहनु भएको हो नि त होइन, ए तिमी पनि बुढी भएछौ, तिमी पनि बुढी भएछौ भन्नेवाला चाहिँ आयो कि आएन? त्यो लुक्स आइसके पछाडि एकअर्कालाई हेर्दा
अलिकति त चेन्ज आउँछ है। सानो बच्चालाई त तिमी you can't से होइन कि भाइ ठुलो देख्दैछ या ठुलो बच्चालाई एकदम बुढी एकदम, you can't say. According to the age of course everybody, yeah, makes a change.
त्यो लुक्सले गर्दा अलिकति
होइन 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 होइन, उहाँले भनेको लुक्समा चाहिँ जस्तो अब कति रिङ्कल बनाइरहेको छ नि त यो त, त्यो त रिङ्कल होइन, त्यही त कस्तो लाग्यो
ए, यो त सुटको भएर हो।
खिल्ली उडाउनु भयो कि भएन एकअर्काको आइसके पछाडि?
भन्न छ। उडाएन उडाएन,
नै no no no, in fact enjoy भएको के एकअर्कालाई देखा, वाह नयाँ गेटअप, ए लभली झकास हो त्यस्तो।
okay श्रद्धाजी त हिरोइनको चिनिएको होइन, मैले चाहिँ श्रद्धाजीलाई सोध्दै थिएँ, अब हिरोइनको रूपमा चिनिरहेको होइन श्रद्धाजी, अब डाइरेक्सन गर्नुभएको छ यति राम्री राम्री नायिका होइन, यत्रो खतरा कलाकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँहरूको अभिनय देख्दा आफूलाई पनि ओहो उहाँहरूसँग खेलौँ खेलौँ भन्ने लोभ चाहिँ लाग्यो कि लागेन कतै?
म उहाँहरूसँग खेली त रहेको छु नि, उहाँहरू मसँग खेलिरहनु भएको छ, त्यो खेलेकै त हो नि हामी सबैजनाले।
पर्दामा, पर्दाको हिसाबले
पर्दामा होइन, मलाई त उहाँहरूसँग यसरी सँगै उभिएर यहाँ यसरी बोल्न पाउँदा नै एकदम खुसी लाग्छ। पर्दामा आऊ नआऊ, मेरै फिल्म, हामी सबैजनाकै फिल्म हो, मैले गरिरहेको हो, सो म त्यसैमा एकदम धेरै खुसी छु।
के हो
पर्दामा आऊ भन्ने जस्तो
आफूलाई इमेजिन गर्नुहुन्छ रेखा दिदीलाई देख्दा, तृप्ति दिदीलाई देख्दाखेरि त्यो अभिनयमा आफूलाई चाहिँ ढाल्नुहुन्छ कि नै?
म आफूलाई एज अ डिरेक्टर नै ढाल्छु।
अभिनयको भोक चाहिँ मरेको हो श्रद्धाजीको।
मरिसक्यो उसको।
कलाकारको दुःख देखेरै हो, कलाकारको दुःख देखेरै हो अभिनयको भोक मरेको।
कलाकारको दुःख होइन, अहिले अब रेखा दिदी, तृप्ति दिदीले होइन, उनीहरूले नयाँ काम गरिरहेको छ होइन, मलाई कस्तो म फर्स्ट टाइम गरेँ जस्तो फिल भइरहेछ भन्नुहुन्छ। तृप्ति दिदीले म यत्रो टाइमपछि गरेँ भन्नुभएको छ। महेश दाई जस्तो त्यस्तो राम्रो कलाकारले मलाई यहाँ आएर राम्रो गर्ने, म डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु भन्नुभएको छ। यो सुन्दा नै म एकदम धेरै खुसी छु के।
I'm so much mesmerizing.
yeah,
नाम कका कि के चाहिँ किन के छ रहस्य अलिकति सुनौँ न,
त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
त्यो ए यत्रो डिटेलमा चाहिँ प्लिज नजाउँ।
त्यो
अलिकति कुन जनराको कुन जनराको हो सुन्न मिल्ला?
ल okay bye bye, sorry, okay bye bye.
हाम्रो मुभी एकदम अब्सर्ड कमेडी जनरको हो। अब अभियसली हामी कमेडी दरबार गर्ने हो भने चाहिँ अडियन्सले हामीबाट कमेडी नै राम्रो गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ, अनि I really hope हामीले राम्रो गरेको पनि छ भन्ने।
Definitely.
Comedy दरबार किन अहिले आइरहेको छैन यो
त्यही त, दर्शकहरूले अस्ति कमेडी दरबार बन्द भएको हो भनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन,
चर्चाको विषय
हजुर हजुर
कहिलेदेखि आउँछ कमेडी दरबार कि अब एकैचोटि ककाकी के आउने?
अब हामी जाउँ त, उहाँलाई सोध्नु नि त त्यो कुरा त
होइन, नै
दिदी, कमेडी दरबार नि हजुर के हो के अब
कहिलेबाट नाम सारिदेऊ न।
होइन, यस्तो
कति पर्सेन्ट
किन रोकिएको मात्रै भनिदिनु न।
कमेडी दरबारको हाम्रो सिजन 2 चाहिँ सकेको हो, अनि प्लस हामी फिल्ममा पनि अलिकति व्यस्त भएर पनि हो
सुटिङ भएर भन न।
र यता वैभवी
हाम्रो। म यो यति धेरै क्यामेराको माध्यमबाट भन्न चाहन्छु, यो वेन्सडे सुट छ, प्लिज लाइभ अडियन्स आइदिनु होला।
ओ या या या
वैभवीको मम्मीले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ त?
वैभव होइन, म सोध्छु ल, वैभवको मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भयो?
वैभवीको मम्मीले चोरे होइन, कमलाले चोरेको त्यो होइन।
कस्तो लाग्दो रहेछ रेखा थापा एज एउटा हिम्मतवाली होइन, आफै इन्सपेक्टर बनेर
36को आँकडामा अस्ति भर्खर
इन्सपेक्टर बनेर सबैलाई आफ्नो मुठीमा ल्याउने होइन, पुलिस स्टेसनमा लिएर आउने मान्छे आज पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ
त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ, माकसम त्यो
कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ यो चाहिँ कस्तो आम पात्र हुन्छ नि एकदमै, हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या, भन्न खोजेको त्यो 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 बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि आफै पुरा पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थिएँ, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र पसिरहेको थियो। यो पनि काइन्ड अफ लाइफ
डिफ्रेन्ट हो।
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनुभएको हो?
होइन, एउटा कलाकार सबै हुन्छ नि, आम नागरिक, पुलिस सबै हुन्छ। हिम्मत
रियल लाइफमा तपाईँहरू तिनैजनालाई चाहिँ सोध्छु म, किनभने अघि भ्यानमा सँगै आउनुभएको हो होइन, लाइफमा कहिले हुन्छ चोरीवाला त्यस्तो
र अहिलेसम्म प्रहरी थानामा पुग्नु भएको छ
त्यस्तो इलिगल कामहरू
पुगेको भयो भने कसैले भन्छ त? पुगेको भयो भने कसैले भन्छ त?
नपक्रिएको छेड छ कि छैन गैर कानुनी?
अब इलिगल काम गर्ने बेलामा, गुच्चा खेल्ने बेलामै फिल्म लाइनमा आइयो, त्यो गर्नै पाइएन। फिल्म लाइनमा आएपछि जो पनि सुध्रिहाल्छ, गलत काम गर्नै पाउँदैन।
तर तपाईँले मान्छे
कुटे त अझै कुट्छु।
त्यस्तो केही छ लाइक हुन्छ नि पुरै जेलै जानुपर्ने?
दिदीले को कोलाई कुट्नु भयो भनेर हामी रिलिजको छेउछाउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
हामी दुईजना त एकदम बेस्ट हो नि त।
महेश दाईको चाहिँ छ जस्तो छ।
के चाहिँ?
त्यो त महेश दाईको चाहिँ छ जस्तो छ हो, गैर कानुनी काम गर्नुभयो, तपाईँको मुखको कलरै चेन्ज भयो।
डरायो त महेश। गैर कानुनी काम उसले गरेको हुनसक्छ, मान्छेहरूको मन चोरेको हुनसक्छ, उसलाई झ्यालखानामा नलाई
यो पछिल्लो दौडानमा मैले मन चोरेको छु धेरै। कसले हो त?
त्यही भएर रेखा दिदीले पनि मन चोर्नु भयो तपाईँको?
होइन, उसको एक्टिङको कारणले सबैको मन चोरिसक्यो उसले। अहिले परानबाटै पनि धेरैको प्रतिक्रिया
हेर्नुभयो तपाईँले परान?
हेर्न भएको छैन, सुटिङमै छु।
हामी
होइन, हामीले टिकटै पाएको छैन।
हामी परान हेर्न जाने भनेर दुई तिनचोटि ट्राई गरिसक्यौँ। हाम्रो टिम सबैजना जाने भन्यो, 10 जनादेखि 15 जना जाने, एउटा टिकट कहिले पनि पाउँदैन।
लु बधाई बधाई।
त्यहाँबाट बधाई
त्यस्तै तिमीहरूले टिकटै नपाओस्, तिमीहरूले टिकटै नपाओस्, तिमीहरूले हेर्नै नपाएर हतपतेर सोर्स लाउनु पर्यो छैन त्यति?
एकदम।
अन्त्यमा जाँदा जाँदै दुई शब्दमा।
हजुर।
Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सहयोग सपोर्ट साथ समर्थन गरिदिनु भयो र लिजेन्ड एक्टरहरूसँग मलाई सँगै राखेर केही प्रश्नहरू गर्नुभयो र मैले आफ्ना जवाफ दिने एउटा स्पेस पनि पाएँ। स्पेसको लागि एक्ज्याक्टली।
सबैले चिन्ने भए।
अबदेखि कमेडी दरबारमा मलाई रोस्ट गर्नलाई अलिक गाह्रै पर्छ। So thank you so much, तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्, हामी राम्रो काम गर्ने प्रयास गरि नै रहन्छौँ। धन्यवाद।
Thank you so much. Thank you so much.
Thank you आइदिएकोमा thank you so much. हजुरहरूलाई thank you.
Side director.
सबसे फर्स्ट त म हस्बेन्डको उयोमा हो होइन, म त असिस्टेन्टै हो हजुर।
मेरो स्क्रिप्ट बोकिरहेको छु।
सो हजुरहरूलाई सबैलाई thank you so much, हामीलाई सपोर्ट गरिदिनु भयो, हाम्रो फर्स्ट मुभीलाई यतिको सपोर्ट गरिदिनु भयो, कका किकीलाई पनि सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राख्दै thank you so much. के कका किकी?